तिमी भए जिन्दगीमा चाहिँदैन केही अरू, तिमी भए जिन्दगीमा चाहिँदैन केही अरू, बाँचुन्जेल सँगै बाँचौँ, मर्नु परे सँगै मरौँ, बाँचुन्जेल सँगै बाँचौँ, मर्नु परे सँगै मरौँ, तिमी भए जिन्दगीमा चाहिँदैन केही अरू भन्ने यो।
अब अहिले कुराकानी गरिरहँदाखेरि तपाईँले मलाई देख्नु भएको छ प्रष्टै?
प्रष्टै।
केही केही देख्नु भएको छ?
अनुहारको बनोट देखिन्छ, आँखा झिम्क्याएको देखिँदैन। त्यो हात कहाँ राख्या भन्ने कुरो थाहा हुन्छ, यसो औँला चलाएको देखिँदैन त्यस्तो।
अहिले यो माइक यति नजिक छ टाढा छ भन्ने चाहिँ देख्नु भएको छ, देखिरहनु भएको छ है।
त्यो
अब आँखा राम्रोसँग देख्न सक्नुहुन्न होइन, अब यो सङ्गीतमै चाहिँ लाग्छु, सङ्गीतै सिक्छु भनेर चाहिँ कसरी त्यो दिमागमा आयो त्यतिखेर?
अब धेरैले ऊ पनि शङ्का गर्नुहुन्छ, आँखा नदेखेरै सङ्गीत गरे हो कि भन्ने, त्यो चाहिँ
अरू केही गर्न नसक्ने भएर भन्ने।
होइन, भगवान्ले जस्तै हुन्छ नि त, आँखा नदेखिने भएरै सङ्गीततिर लाग्यो हो कि केही उपाय नभएर भन्ने यस्तो कुरा हुन्छ नि त, त्यो चाहिँ होइन। अब भगवान्ले दिएको छ भन्ने कुरो चाहिँ सानोमा अरूले उक्साए, ए गाउँछ राम्रो गाउँछ राम्रो गाउँछ भने त्यतिखेर मलाई त्यति अब सानै त थिएँ, अहिले उमेर बढ्दै गएपछि हो कि क्या हो भन्ने जस्तो लाग्यो। पछि आफैले आफैले चिनिहालेँ, सिक्यो भने राम्रै हुन्छ भन्ने लाग्यो, अनि त्यतातिर लागेको।
अहिले तपाईँले यसो याद गर्दाखेरि अहिलेसम्म आइरहँदा कतिजनालाई सङ्गीत सिकाउनु भयो होला तपाईँका चेलाहरू?
यहाँ सिन्धुलीमा आएपछि त्यही 900 हजारको हाराहारीमा जति सिकाइयो।
900 हजार यो सिन्धुलीभित्रकै कि अरू बाहिरबाट नि आउनुहुन्थ्यो?
तर यस्तो छ, अब कोही फर्मको आधारमा भनौँ न होइन, फर्म भर्ने, अब 2-4 दिन आउने, कोही नआउने, त्यसपछि एक हप्ता आउने नआउने, एक महिना आउने नआउने, त्यस्तो त्यस्तो सबै गर्दाखेरि चाहिँ 1000 कट्यो।
This podcast is brought to you by MIT Education Center, Sindhuli. नमस्कार, धेरै धेरै स्वागत छ पोडकास्टमा।
नमस्ते।
परिचयबाटै सुरु गरौँ कुराकानी चाहिँ।
म पुष्कल खतिवडा, विगत 9 वर्षदेखि सिन्धुलीमा सङ्गीत सिकाइरहेको छु।
तपाईँले अहिले सिकाउने संस्था चाहिँ रेनबो होइन त? शान्तिनगर चोकमा छ।
म्युजिक ट्रेनिङ सेन्टर। हजुर।
कति भन्नुभयो सरले त्यो सुरु भएको चाहिँ?
2074 साल भदौ 7 गते दर्ता भएको यो।
74 सालबाट अहिले कन्टिन्यू छ होइन त?
हजुर।
अब अहिले कुराकानी गरिरहँदाखेरि तपाईँले मलाई देख्नु भएको छ प्रष्टै?
प्रष्टै।
केही केही देख्नु भएको छ?
अनुहारको बनोट देखिन्छ, आँखा झिम्क्याएको देखिँदैन। त्यो हात कहाँ राख्या भन्ने कुरो थाहा हुन्छ, यसो औँला चलाएको देखिँदैन त्यस्तो।
अहिले यो माइक यति नजिक छ टाढा छ भन्ने चाहिँ देख्नु भएको छ, देखिरहनु भएको छ है।
त्यो
तपाईँको यो जन्मदैदेखिको हो कि होइन यो आँखाको समस्या चाहिँ पछि त्यस्तो केही गरी त्यस्तो भएको हो?
जन्मदै हो। मेरो एउटा आँखामा मोतीबिन्दु भयो, अपरेसन पनि भयो, 2-3 चोटि भयो। लास्ट टाइम शशाङ्क कोइरालाले गर्नुभएको अपरेसन, उहाँले गरेपछि चाहिँ अलिकति आँखा खुल्यो भन्ने चाहिँ सुनेको थिएँ मैले बुवाआमाको कुरा अनुसार।
त्यसपछि
अहिलेको जस्तो प्रविधि भए भए त्यतिखेर राम्रै देखिन्थ्यो होला होइन। प्रविधि त्यतिखेर केही थिएन, त्यो खुर्किएर गर्नुपर्ने अपरेसन, त्यतिले पनि अलिक बढेको भिजन भन्ने कुरो गर्नुहुन्छ।
त्यसपछि अहिले थप चाहिँ उपचार गर्नु भएको छैन अब कि त्यो नहुने भनेर यहाँले त्यो गराउनु?
थप उपचार आँखा अब भिजनकै लागि भन्दा पनि आँखामा त्यो जन्मदै नदेख्ने आँखाहरूको समस्याहरू आइरहन्छ कि कहिले दुख्ने, कहिले त्यो प्रेसर, आँखाको प्रेसर छुट्टै हुन्छ नि त, त्यो प्रेसर बढ्ने, त्यस्तो त्यस्तो कुराहरूले चाहिँ अलिकति आँखालाई तनाव दिइरहेको हुन्छ। त्यो चाहिँ फलोअपमा बसिरहनुपर्छ।
अनि हिँडुल चाहिँ के गर्नुहुन्छ? हिँड्दा पनि देख्नुहुन्छ कि केही सहाराले हिँड्नुहुन्छ?
हिँड्दा अब साँझ अलिक समस्या हुन्छ, नयाँ ठाउँमा चाहिँ अलिक समस्या हुन्छ, नत्र हिँड्न त हिँडिन्छ।
अहिले हिँड्नलाई दिउँसो सकिन्छ होइन, उज्यालो भए बेलामा?
हजुर, सकिन्छ।
अब यहाँ यति लामो समयदेखि यो सङ्गीतमा लाग्नु भएको छ होइन, अब पहिला अरू केही गर्नुहुन्थ्यो या चाहिँ यो होइन सङ्गीतैमै गर्छु भन्ने चाहिँ कसरी के भयो?
पहिला अरू गरे पनि म सङ्गीतमै थिएँ, जस्तै होटलतिर काम गर्थेँ मैले। 2058 सालमा म साधना कला केन्द्रमा भर्ना भएँ। त्यहाँ 4 वर्षको अध्ययन पुरा गरेपछि त्यहाँ चाहिँ मैले खास आधुनिक सङ्गीत सिक्या हो, त्यसलाई लाइट म्युजिक भन्छ। अब शास्त्रीय पनि सिक्नु पऱ्यो भनेर त्यतिखेर उमेर पनि थियो, जोस पनि थियो, शास्त्रीय पनि सिकिहाल्यो। त्यो चाहिँ यो नेपाल नेत्रहीन सङ्घले स्कलरसिप खोलाएको थियो, अनि त्यसमा इक्जाम भयो, म छनौटमा परेँ, अलिअलि पैसा पनि दिन्थ्यो, सिक्न पनि पाइयो। त्यहाँ पनि मैले 4 वर्ष जति सिकेँ, यता र उता गरी 8 वर्ष चाहिँ मैले मजाले सिकेकै हो। हजुर।
अब आँखा राम्रोसँग देख्न सक्नुहुन्न होइन, अब यो सङ्गीतमै चाहिँ लाग्छु, सङ्गीतै सिक्छु भनेर चाहिँ कसरी त्यो दिमागमा आयो त्यतिखेर?
अब धेरैले ऊ पनि शङ्का गर्नुहुन्छ आँखा नदेखेरै सङ्गीत गरे हो कि भन्ने, त्यो चाहिँ होइन।
अरू केही गर्न नसक्ने भएर भन्ने,
होइन, भगवान्ले जस्तै हुन्छ नि त, आँखा नदेखिने भएरै सङ्गीततिर लाग्यो हो कि केही उपाय नभएर भन्ने यस्तो कुरा हुन्छ नि त, त्यो चाहिँ होइन। अब भगवान्ले दिएको छ भन्ने कुरो चाहिँ सानामा अरूले उक्साए, ए गाउँछ राम्रो गाउँछ राम्रो गाउँछ भने त्यतिखेर मलाई त्यति अब सानै त थिएँ, अहिले उमेर बढ्दै गएपछि हो कि क्या हो भन्ने जस्तो लाग्यो। पछि आफैले आफैले चिनिहालेँ, सिक्यो भने राम्रै हुन्छ भन्ने लाग्यो, अनि त्यतातिर लागेको।
कोहीबाट प्रभावित बन्नुभयो कि कसैको चाहिँ सङ्गीत मन परेर, गायकी मन परेर?
प्रभावित त अब त्यतिखेर के नै थियो र, एउटा रेडियो नेपाल थियो,
गीत सुन्ने भने त्यसैमा हो होइन?
त्यसैमा हो। अब गाउने त्यहाँ बोल्ने मान्छेहरू पनि भगवान् जस्तो लाग्थे। त्यो जमानाको मान्छे म भर्खरकै भयो भने।
रेडियो नेपाल सुनेरै हुर्किनु भयो?
रेडियो नेपालबाटै हो मेन स्रोत, त्यही नै थियो त्यतिखेर। पछि एफएमहरू आयो, कलाकारको पनि सङ्ख्या बढ्दो भयो, अनि राम्रो नराम्रो त्यतिखेर अनि छान्न पनि सकियो।
त्यतिखेर चाहिँ तपाईँलाई विशेष मनपर्ने गीत चाहिँ होइन त्यो बेलाको समयमा याद छ? धेरै तपाईँले गाउने यो गीत चाहिँ त्यो बेला साह्रै मन पर्थ्यो भन्ने?
त्यति बेलाको गीत अब नारायण गोपालै हो। नारायण गोपालकै गीतहरू सुनेर हुर्किया त हो नि हामी। पछि अब रामकृष्ण ढकाल भयो, एम बराल, राजपाल राई, उहाँहरूकै हो।
गीतको याद छ त्यतिखेर यो गीत चाहिँ साह्रै गाइन्थ्यो, गुनगुनाइन्थ्यो भन्ने?
सानामा राम्रो छ राम्रो छ भनेर मलाई सूर्य र गाउने गीत, गाउन लाउने गीत चाहिँ त्यो रातो रानी फुले चाहिँ साँझमा भन्ने गीत थियो।
ए, अरू साथीभाइले?
त्यो डेनीको हजुर।
ए,
त्यो गीत चाहिँ म कुरा सुन्दाखेरि त्यो डेक्ची ठटाएर गाउँथेँ अरे भन्ने अलिक कुरा छ।
साथीभाइले स्वर राम्रो छ, गीत गाउन सक्छ भनेर चाहिँ?
साथीभाइ भन्दा पनि आफन्तबाटै सुरु भएको, आफन्तहरूले नै गर्नुहुन्थ्यो।
ए,
कहीँ गएँ भने ए यसले गीत गाउँछ ल अब आज रमाइलो हुने भयो भनेर त्यस्तो थियो। पछि अब
त्यसपछि मन परेपछि बिस्तारै बिस्तारै आफू पनि सङ्गीततिर लाग्यो होइन?
पछि तराईतिर झरियो। यो पढाइको सिलसिलामा दृष्टिविहीनहरूले पढ्ने यो ब्रेल लिपि काठमाडौँमा ट्राई गरेँ, त्यहाँ कोटा नभएर उता धनगढीतिर पढेँ नि त म। त्यहाँ तराईको हावापानीले छोयो हिन्दी गीत, त्यहीँबाट त्यो हिन्दी गीतहरू सुन्न गुनगुनाउँदाखेरि अहिले हिन्दी गाउँछु पनि म।
त्यतिखेर बाल्यकाल चाहिँ तपाईँको कहाँ बितेको हो?
बाल्यकाल मेरो 45 सालसम्म सिन्धुलीमा थिएँ। त्यसपछि बुवाको जागिरको सिलसिलामा यता हेटौँडा, हजुर
जन्म चाहिँ सिन्धुली नै भयो? ए,
45 सालमा हेटौँडा झरियो। त्यसपछि पहिला डेरामा बस्नुहुन्थ्यो, आइल्याङमा थियो नि त जागिर, अम्लेगञ्ज, त्यहाँ क्वार्टरमा बसियो। त्यहाँबाट फेरि वीरगञ्ज, वीरगञ्जबाट फेरि जनकपुर, जनकपुर धनगढीमा चाहिँ म पढाइको सिलसिलामा 8 वर्ष जति बसेँ। त्यहाँबाट घर जाने भनेर जाँदाखेरि कहिले हेटौँडा, कहिले वीरगञ्ज, कहिले अम्लेगञ्ज, कहिले जनकपुर, त्यस्तो भयो बुवाको जागिर अनुसार सर्व भयो।
पढाइ चाहिँ सङ्गीतै हो कि अरू विषय?
हजुर हजुर
गीत सङ्गीतमै पढाइ जोड्नु भएको हो कि कुनमा, अरू विषयमा?
होइन, विद्यालय त मेरो सामान्य अरूले जस्तो पढ्छन् त्यस्तै।
ए, अरू विषय।
मेरो चाहिँ ब्रेल लिपिबाट पढाएँ मैले, तर कोर्स एउटै त हो नि।
अब अहिले तपाईँले यसो याद गर्दाखेरि अहिलेसम्म आइरहँदा कतिजनालाई सङ्गीत सिकाउनु भयो होला तपाईँका चेलाहरू?
यहाँ सिन्धुलीमा आएपछि त्यही 900 1000को हाराहारीमा जति सिकाइयो।
900 1000 यो सिन्धुलीभित्रकै कि अरू बाहिरबाट नि आउनुहुन्थ्यो?
हजुर हजुर। तर यस्तो छ, अब कोही फर्मको आधारमा भनौँ न होइन, फर्म भर्ने, अब 2-4 दिन आउने, कोही नआउने, त्यसपछि एक हप्ता आउने नआउने, एक महिना आउने नआउने, त्यस्तो त्यस्तो सबै गर्दाखेरि चाहिँ 1000 कट्यो।
यो ग्याप चाहिँ कसरी हुँदो रहेछ? गीत सङ्गीत सिक्न चाहिँ आउने तर बिचमा छोडिदिने
अनि यस्तो हुन्छ अब यो
कि जुन सोचेर मान्छे आएको हुन्छ त्यो नपाएर कि होइन?
अनि के लाग्छ भने सिकेपछि हुन्छ भन्ने लाग्छ नि त धेरैलाई। कम्प्युटर सिकेपछि हुन्छ नि त, हुँदैन? ड्राइभिङ सिकेपछि हुन्छ, एक महिना सिक्यो लाइसेन्स पाइहाल्छ उसले। कम्प्युटर सिक्यो त्यस्तै ड्राइभिङ जस्तै अब यो सिक्यो भने भइहाल्छ भन्ने कुरो त्यो सोचाइले पनि आयो हुन्छ नि धेरै जसो। अनि त्यहाँ आएपछि ल सा लगाउ त भनेपछि अब त्यो त्यहीँबाट उनीहरूले चिन्नेले चिनिहाल्छन्, नचिन्नेले होइन म गर्छु भनेर पनि भनिरहेको हुन्छ। तर कतिपयहरूले चिन्दै चिन्दैन, म सिक्छु सिकेपछि मेरो हुन्छ भन्ने एउटा त्यो कन्फिडेन्ट भन्ने कि ओभर कन्फिडेन्ट भन्ने होइन, आफूले आफूलाई चिन्दैन, अब भएन तेरो भनेर कति भन्नु, एक दुईपल्ट चार पाँचपल्ट भनिन्छ, अब उसले हुन्छ सर बिस्तारै हुन्छ सिक्ने हो भनेर भनिरहेको हुन्छ। त्यस्तो अब कोही चाहिँ राम्रो पनि हुन्छ, फेरि ठ्याक्क पक्रिहाल्ने, यो गऱ्यो भने त्यो गरिहाल्ने, त्यस्तो।
धेरै जस्तो चाहिँ यो बाध्यताले कि होइन, समय नमिलेर कि रहर हुँदा हुँदै सिक्न नपाउने पनि थिए। तपाईँसँग फर्म भर्न आए तर केही समय सिकेर जानेहरूमा चाहिँ तपाईँले बुझ्नु भएको चाहिँ
थिए, राम्रोहरू पनि थिए नि, एकदमै स्वर मिठो होइन। अब यतिसम्म कि हामीले उनीहरूलाई फोन गरी गरी पनि बोलाएको, राम्रो छ नछोड होइन आइज सिक भनेर पनि बोलायौँ।
ए
तर उनीहरू कार्यव्यस्तताले गर्दाखेरि कोही विदेश गए, कोही यता यतै पनि छन्, जागिरतिर लागे, त्यस्तो त्यस्तो छ।
अब सिन्धुलीमा नै तपाईँले यो खोल्नुको कारण चाहिँ
म योभन्दा अगाडि काठमाडौँमा रात्रि होटलतिर काम गर्थेँ।
रेनबो म्युजिक?
5 तारिकदेखि लिएर गजल रेस्टुरेन्ट पनि गरियो। लास्ट टाइममा अब दोहोरी साँझमा मैले अलिक धेरै समय गरेँ। रातिको ड्युटी हुने होइन, अब अहिले त रातभरि हुन्छ। अब हाम्रै पालामा पनि 11 बजीसम्म थियो, राति 11 बजी सकिन्थ्यो। त्यसपछि अब घर पुग्दाखेरि 12, 1 उस्तै पऱ्यो 2 पनि बज्ने। अनि त्यो रातिको निन्द्रा डिस्टर्ब, अनि बिहान सुत्नुपर्ने, अनि त्यो अर्कै संसार जस्तो लाग्यो नि। अरू कामबाट आउने, हामी चाहिँ जानु पर्थ्यो,
सुत्ने होइन, उल्टो हुन्थ्यो
त्यो उल्टो हुन्थ्यो। अनि दिक्क दिक्क लाग्यो। आफू सङ्गीत पनि सिकेको छ, काठमाडौँमै नसिकाए पनि अब सिन्धुलीमै गएर केही गरौँ भनेर चाहिँ यता आएको।
आफ्नै ठाउँमा भनेर। हौसला साथ सहयोग चाहिँ कस्तो रह्यो आफ्नो ठाउँमा? यो नयाँ नयाँ नै भनौँ न होइन, अरू त छैन नि त्यस्तो यहाँ।
हजुर, हौसला त खासै सिन्धुलीमा आएर पनि यो मिडिया अन्तर्वार्ता दिएको मैले दोस्रोचोटि होला। अब हामी आफै मेरो इन्टरभ्यू लिँदै भनेर पनि कल्ला गरेर भन्ने त्यो भएन। त्यसपछि एकजना सुमन आइडु भन्ने यो कलाघरको भाइ हुनुहुन्थ्यो, उहाँले इन्टरभ्यू लिनुभएको थियो। त्यसपछि लगभग 8 वर्षपछि होला आज।
8 वर्षपछि।
तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। मैले पनि नाम तपाईँको सुनेको थिएँ होइन, त्यो रेनबो भन्ने चाहिँ मलाई पहिले थाहा थियो, तर हाम्रो यसरी प्रत्यक्ष भेट चाहिँ आज नै भएको हो।
हजुर
नाम चाहिँ सुनेको थिएँ, संस्था पनि थाहा थियो मलाई, देखेको पनि थिएँ, तर अहिले त सरेको पनि रहेछ तल होइन, पहिलाभन्दा ठाउँ पनि सरे हो जस्तो लाग्यो।
हजुर, 3 ठाउँ भयो। एक ठाउँ गैरी बजार थियो पहिला तल, त्यसपछि यता शान्तिनगरमै माथि सुशील वर्मा दाईको घरमा बस्यो, त्यसपछि लकडाउन भयो घरमै सरियो, त्यसपछि अहिले त्यहाँ आज बिहान जानुभयो त्यहाँ शान्तिनगर चोकैमा छ।
नयाँ नयाँ ठाउँमा।
हजुर, त्यहाँ चाहिँ भोकल मात्रै हो, फेरि इन्स्ट्रुमेन्ट हामीले घरमै सिकाइरहेको छौँ,
ए ए
हार्मोनियम तबलाहरू चाहिँ।
अब तपाईँले सिकाउनु भएको जतिलाई सिकाउनु भयो योभन्दा अगाडि, अहिले सिकाइरहनु भएको छ भने कहाँ कहाँ पुगे, कन्टिन्यू गरिरहेछन् के छ?
धेरै जसो चाहिँ अब जागिरतिर लाग्यो भन्नु, कोही विदेशतिर पनि गए, तर दुई चारजना चाहिँ कन्टिन्यू गरिरहेछन्। एउटा भोइस अफ नेपाल, नेपाल आइडलतिर अलि माथिसम्म पनि पुगेका छन् मेरो विद्यार्थीहरू। त्यस्तो छ।
ठाउँसम्म पुगिरहेकै छन् होइन, कन्टिन्यू नगर्ने।
गीतहरू रेकर्ड गराएर जस राम्रो अलि नाम पनि अगाडि ल्याइरहेछन् केटाहरूले।
अब यो सिक्नको लागि, सङ्गीत सिक्नको लागि रहर त धेरैले गर्छन् होइन, अब तर सोचे जस्तो नभएर हो कि हो, कन्टिन्यू धेरैले गरेको म देख्दिनँ होइन, त्यो पेसै।
50% भगवान्ले दिया हुनु पऱ्यो गरिखा भनेर, अनि त्यो 50%लाई हामीले माझेर 100 पार्ने हो। 100 त हुँदै हुँदैन, 70सम्म आउँछ कि।
त्यसमा स्वरले मात्र साथ दिएर हुँदैन।
गायनलाई स्वर मात्र मिठो भएर हुँदैन, सुरमा अडिनु पऱ्यो। भोइस सिङ्गिङ भनेको भोइस कन्ट्रोल हो नि त, मेन सिङ्गिङ भनेको के हो भने भोइस कन्ट्रोल हो। अब उतार चढाव हाई, अब हाई जाँदा धेरै चिच्याउन मिलेन, लो आउँदाखेरि त्यो धेरै मसिनो पनि गर्न मिलेन। अनि त्यसलाई कसरी ब्यालेन्स गर्ने, भोकललाई माइकमा कसरी ब्यालेन्स गर्ने, त्यो कुराहरू मेन हो। भोइस कन्ट्रोल गर्ने त गीत गाइहाल्छ।
अब यति समयभित्र सकिन्छ भन्ने हुन्छ कि अरू कोर्स जस्तो होइन सङ्गीत चाहिँ कि कन्टिन्यू सधैँ यो सिकेर कहिले नसकिने हो?
होइन, क्लास त सीमितै हो। नेपालमा पहिला 7th इयरसम्म थियो, अहिले 10th इयरसम्म गुरुहरूले गर्नुहुन्छ, हाम्रो गुरुहरूले। तर रियाज भनेको चाहिँ कन्टिन्यू हुन्छ।
त्यो घरै बसेर नि गर्न पाइयो।
घरमा बसेर त्यो गर्नुपर्ने आफूले होमवर्क हुन्छ, त्यो चाहिँ डेली नमरुन्जेल गर्ने हो। तर क्लास त सीमितै हो नि। 7th year भन्छ, त्यो पनि बढी हुन्छ। क्लासिकलतिरै लाग्नेहरूलाई त चाहियो होइन। सामान्य गीत गाउनलाई त 2-3 वर्ष सिक्यो भने त काफी हुन्छ नि। सुर के हो, ताल के हो, भोइस कन्ट्रोल कसरी गर्ने, माइककोलाई कसरी कन्ट्रोल गर्ने, त्यति त हो नि मेन त।
अब अहिले तपाईँकोमा चाहिँ रेनबोकै कुरा गरौँ होइन, त्यहाँ आउँदाखेरि म सङ्गीत सिक्छु भनेर आउनुभयो भने चाहिँ त्यसको लागि के छ, यति कष्ट भन्ने त होला?
हजुर, कष्ट छ, हुन्छ। पहिला हामीले 1000 रुपियाँबाट सुरु गरे हो, भोकल 1000बाट सुरु गरेको।
1000 चाहिँ कस्तो, कति टाइमको?
कति टाइम रह्यो भनेको?
जस्तै 1000 तिरेपछि कति समय चाहिँ सिक्न पाइने?
ए, एक महिना।
ए, महिनाको 1000।
पहिला चाहिँ हामीले 1000बाट सुरु गरेको, अब अहिले चाहिँ अलिकति महँगो भएको छ।
अब महँगी बढिरहेछ होइन?
हजुर।
अब अहिले चाहिँ किन अलिकति कम हो पहिलाभन्दा त्यहाँ रेनबोमा सिक्ने मान्छे?
कम, धेरै कम हो नि। पहिला त हामीले 35-40 जनासम्म हाँकेको त।
अहिले चाहिँ किन होला, अहिले पछि चाहिँ यो हुँदैन रहेछ यो सिकेर भन्ने, यो गीत सङ्गीतमा चाहिँ भविष्य भएन भन्ने?
अनि त्यतिखेरसम्म एउटा सिन्धुलीमा त्यतिखेरसम्म अलिकति माहौल थियो जस्तो लाग्छ। अहिले यो केले भन्नु, इन्टरनेटले हो कि अब युट्युबबाटै सिकेर हुन्छ कि भनेर त्यतै त्यतै मान्छे बकिरहेछ के अरे, त्यो अल्झिरहेछ।
सामाजिक सञ्जाल, अनलाइन, ए।
इन्स्ट्रुमेन्ट त हुन्छ होइन, अब हार्मोनियम लगभग लगभग के अरे गिटार त लगभग लगभग युट्युबबाट पनि हुन्छ, तर भोकललाई त हुँदैन।
सिक्नको लागि।
भोकललाई त अनलाइन क्लास गरेर पनि हुँदैन, अलिअलि हुन्छ नहुनुभन्दा, तर प्रत्यक्ष टिचरसँग बसे जस्तो त त्यो हुँदै हुँदैन। भोकल चाहिँ इन्स्ट्रुमेन्ट त लगभग लगभग अलिकति ट्यालेन्ट छ भने त गरिहाल्छ उसले, भोकललाई चाहिँ गाह्रो हुन्छ।
आफै पनि है, आफै पनि गर्न सक्छ युट्युबतिर हेरेर।
हजुर, सक्छ।
हजुरले सङ्गीत गर्नुभएको गीतहरू कति आए बजारमा?
बजारमा आए, सिनियर कलाकारले पनि गाए, तर त्यो च्यानल चाहिँ अलिकति गलत पऱ्यो हो कि भन्ने फिल हुन्छ अहिले आएर। सङ्गीत पनि राम्रै भएको थियो, निशान भट्टराई भाइले एउटा गायो होइन,
युट्युबको निशान भट्टराईले?
अनि रासिक देल भन्ने मेरो आफ्नै साथी हो, उसैको ब्याज हो, म ऊ र म एउटै क्लास सिकेको। यो उजितेर गई हारेर गएछ नि, ऊ र मसँगै हो। उसले गायो एउटा, निशान भट्टराईले गायो, अनि अरू अरू यतैको विद्यार्थीहरूले गाए, सिनियर विद्यार्थीहरू, व्यवस्थापकहरू।
ए, राज सिग्देलले गाउनुभएको चाहिँ कुन हजुरको सङ्गीतमा?
तिमी भए जिन्दगीमा चाहिँदैन अरू केही भन्ने एउटा यो चियाबारीको भाइ टलक थापा थकित भन्नेले लेखाएको गीत थियो।
ए उहाँको शब्द हो है।
यो चाहिँ खास रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा विद्यार्थीहरू लिएर आउनु पर्यो भनेर माथि रेडियो नेपालबाट फोन आयो।
ए।
अनि हतार हतार शब्द त थिएन, कम्पोज गर्नु पर्यो, विद्यार्थीहरूलाई सिकाउनु पर्यो। अनि हतार हतार शब्द कोसँग माग्यो भने सम्पर्कमा त्यो टलक भाइ थियो, अनि उसँग एउटा शब्द जसरी पनि तुरुन्तै चाहियो भने चाहिँ उसले यो दियो। अनि यसलाई त्यतिखेर म अलिकति क्लासमा त्यो भैरव राग सिकाइरहेको थिएँ, त्यसको कलर कता कता त्यहीँ गीतमा पनि आइरहेछ। रासिक देलले चाहिँ यो गाएको।
तपाईँको आवाजमा त गीत छ कि छैन बजारमा? आफैले गाउनुभएको चाहिँ
युट्युबमा मैले यस्तै कोठाहरूमा गाएको यताउता चाहिँ छ, स्टुडियोमा मैले रेकर्ड गरेको गीत चाहिँ छैन।
छैन है?
हजुर, कम्पोजिसन मात्रै।
ए, अब अहिले यसो तपाईँको आवाजमा के सुनौँ भन्दाखेरि अहिले के सुन्न पाइएला?
हजुर, त्यही रासिक देलले गाएको मेरो कम्पोज
तपाईँकै कम्पोज हो नि होइन? शब्द हाम्रो टलक।
टलक थापाको।
ओके ल।
तिमी भए जिन्दगीमा चाहिँदैन केही अरू, तिमी भए जिन्दगीमा चाहिँदैन केही अरू, बाँचुन्जेल सँगै बाँचौँ, मर्नु परे सँगै मरौँ, बाँचुन्जेल सँगै बाँचौँ, मर्नु परे सँगै मरौँ, तिमी भए जिन्दगीमा चाहिँदैन केही अरू भनी यो।
तपाईँले सङ्गीत दिनुभएको यो गीतमा होइन?
मैले सङ्गीत दिएँ।
सङ्गीत भर्नलाई सजिलो कि गाउन सजिलो?
दुइटै गाह्रो हो नि।
दुइटै गाह्रो छ है।
सङ्गीतको विधा, यो गाउने अर्कै विधा हो, कम्पोज गर्ने अर्कै विधा, बजाउने अर्कै विधा, धेरैवटा विधा छ नि।
कहिलेकाहीँ चाहिँ यस्तो लाग्दैन जस्तो तपाईँले चाहिँ सङ्गीत भर्नुहुन्छ, कसैले त्यो गीतलाई गाइदिनुहुन्छ होइन, अब गाउने जतिको चर्चामा त अरू लेख्ने मान्छे सङ्गीत भर्ने अलिक पछि नै हुन्छन् चर्चाको हिसाबले गर्दा होइन?
हजुर हजुर, किनकि यो म्युजिक फिल्डमा लाग्नेहरूले चिनिहाल्छ, सामान्य श्रोता दर्शकहरूलाई चाहिँ यो थाहा हुँदैन।
सबैले चाहिँ अनि त्यो देखिरहँदाखेरि चाहिँ मैले नै गाइदिएको भए, मैले नै गाएको भए अझ मलाई प्लस पोइन्ट हुन्थ्यो भने त्यस्तो लाग्छ कहिलेकाहीँ सर्जकहरूलाई?
कहिलेकाहीँ लाग्छ, तर मैले कम्पोज गर्नु पनि त्यो हामीलाई थाहा हुन्छ नि त।
हो, त्यो पनि त एउटा ठुलै कुरा हो होइन?
त्यो भएर त्यो म्युजिक फिल्डमा लागिहाल्ने त्यो बुझिहाल्छ त्यो कुराहरू। अलिकति गीत अलिकति हाइलाइट नभएको हो मेरो होइन, त्यो च्यानलले गर्दाखेरि त होला नि अब
निशान भट्टराईले पनि गाउनु भएको छ होइन?
गायो।
अब तपाईँ यति लामो समय भएछ यो सङ्गीतमा लाग्नु भएको होइन, धेरैसँग तपाईँले सहकार्य पनि गर्नुभएको छ, कहिलेकाहीँ लाग्दैन म अलिक पछि परेँ कि क्या हो भन्ने चाहिँ?
हजुर, त्यो त लाग्छ, तर गुरुहरूले सिकाएको त्यो कुराहरू, त्यो खजानाहरू छ नि, त्यो त सबै मेरो खल्तीमा छ त, त्यो त कहीँ गएको छैन। त्यो म जहाँ गए पनि त्यो त त्यही हुन्छ। त्यो भएर केही भएन भने भोकै चाहिँ मर्दैन कि जस्तो लाग्छ। खोइ हेरौँ, पछि त खासै लाग्दैन
लाग्दैन, कन्टिन्यू गरिरहनु भएको छ।
गरेर।
अब अहिले जस्तै तपाईँहरू जस्तो चाहिँ अहिले भन्नुभएको जस्तो कहिलेकाहीँ अहिले चाहिँ भ्युजमा आधार मान्ने भयो क्या गीतहरूलाई होइन?
हजुर,
जस्तै यहाँले पनि भन्नुभयो कहिलेकाहीँ टेक्निकल प्रब्लम हुनसक्ला होइन?
त्यो गीत सुन्नुभन्दा पहिला त्यो भ्युज हेर्ने कति छ यसको ए भनेर स्वाट्ट सारिहाल्ने।
अनि त्यसो अलि धेरै भ्युज हो भने चाहिँ राम्रै हो क्या भने हेर्ने होइन? त्यसले गर्दाखेरि त राम्रा राम्रा गीतहरू, राम्रो राम्रो स्रष्टा सर्जक त पछाडि पछाडि परे।
अहिले पनि क्वालिटीको गीतहरूको भ्युजै हुँदैन। नारायण गोपालको गीतहरूमा भ्युज हेर्नु न, लाख मुस्किलले पुगेको हुन्छ। त्यसलाई के भन्ने त अब।
नराम्रो भन्नु त मिलेन।
हजुर,
अलिकति त्यसले गर्दा पनि राम्रो राम्रा चाहिँ स्रष्टा सर्जकहरू अलिकति पछि पछि भएको हो कि जस्तो पनि लाग्छ, भ्युजलाई मात्रै आधार मानिदिएर क्या
अब अहिले छिटोको जमाना आयो कि, अहिले मिहिनेत गर्ने। अब हाम्रो पालासम्म पनि 8-10 घन्टा रियाज गर्थ्यौँ हामीले,
गीत गाउनु अघि
तर त्यो धेरै नै हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ जरुरी थिएन। त्यो एउटा उमेर थियो नि त, हाम्रो जोस थियो, जति रियाज गऱ्यो त्यति हुन्छ भन्ने थियो। त्यो चाहिँ गलत कुरा हो, अहिले आएर बुझेको। त्यसरी स्वर फाट्न पनि सक्छ होइन, जति रियाज गऱ्यो त्यति राम्रो हुने होइन, त्यसलाई ठिक्क गर्नुपर्ने हो।
धेरै गाउँदाखेरि। अब अहिले त त्यति लामो समय गर्छ जस्तो लाग्दैन।
पर्दैन, अहिले आधी घन्टा रियाज गऱ्यो भने त्यो काम पुगिहाल्छ।
तपाईँले अहिले नेपालमा अब गनिने गायकहरू गायिकाहरू को कोसँग चाहिँ तपाईँको सङ्गीत भर्नु भएको छ, गीत उहाँले गाउनु भएको छ?
त्यो निशान भट्टराई र राज सिग्देल नै हो अहिलेसम्म चाहिँ। सङ्गत चाहिँ मेरो गुरु प्रकाश गुरुङ भइहाल्नुभयो। प्रकाश गुरुङ अब चोरिदेऊ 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 भन्ने गीत सुन्नुहुन्छ, उहाँको सङ्गीतकार हो त्यो गीतको। उहाँसँग 4 वर्ष सिकेँ मैले। अनि चण्डी काफ्ले हुनुहुन्छ, उहाँसँग क्लासिकल सिकेँ। बाँकी सङ्गत भनेको सुनिल बरदेवा दाईसँग अलि लामो सङ्गत भयो। अरू केही कलाकारहरू, त्यस्तो धेरै कलाकारहरूसँग त्यति सङ्गत छैन।
फेरि तपाईँ यहाँ सिन्धुली बस्नुहुन्छ नि त होइन?
हजुर, काठमाडौँ पनि बसेँ, अब 18 वर्ष काठमाडौँ बसेको म।
सिन्धुलीमा अब ए
होटलतिर लाग्यो।
तपाईँले सङ्गीत भर्नु भएको गीतमा चाहिँ तपाईँलाई चित्त बुझेको, यो चाहिँ अरूको मैले भनिनँ, आफूलाई पनि हुन्छ नि त, चले पनि नचले पनि यो गीत चाहिँ मलाई राम्रो लागेको थियो, यो चाहिँ मैले बेस्ट गरेको थिएँ भन्ने।
हजुर, त्यो त आफूले गरेर कम्पोज त अब आफूले जन्माएको छोराहरू कुन चाहिँ राम्रो भन्ने जस्तो कुरा हो, यो त ठ्याक्कै त्यही हो। अब आफ्नो सृजनाहरू त त्यो कति मिहिनेत गरेर निकाले हुन्छ होइन, सबैलाई मात्रै होइन, सबैलाई त्यही।
सबै सबै ठिक छ। कसैले चाहिँ भन्नुहुन्छ कि जस्तै मैले यो चाहिँ चल्दैन होला, मलाई त्यति चित्त बुझेको थिएन, यही सृजना चाहिँ मेरो एकदम लोकप्रिय पनि बन्यो होइन, अनि जुन यो राम्रो गर्छु भनेर गरेको त्यो चाहिँ बनेन भन्ने पनि सुनिन्छ नि त।
राम्रो गर्छु भनेर बनेको एउटा क्याची गीत निशान भट्टराईले गाएको छ, त्यो गीत चाहिँ कसरी आएन त्यो चाहिँ अचम्म लागिरहेको छ।
हो, त्यस्तै भन्नु खोजेँ मैले।
हजुर,
कुनै कुनै कुराहरू चाहिँ नपत्याएका कुराहरू चाहिँ राम्रो भइरहेको हुन्छ होइन। कसरी भेट भयो निशानसँग चाहिँ? ठ्याक्कै गीत गाउने समय कसरी मिल्यो?
निशानसँग म त्यही एउटा होटलमा गर्दाखेरि ऊ त्यतिखेर नाम चलेको थिएन पहिले
नेपाल आइडलभन्दा अगाडि?
पहिले।
ए
म होटलमा काम गर्थेँ, ऊ को एउटा गेस्टसँग आएको थियो, अनि त्यतिखेर उसले माइकबाट तल बसेर गीत गाएको थियो, अनि त्यहीँ उसँग परिचय भएको थियो।
ए
त्यसपछि नेपाल आइडल भएपछि अलिक पछि फेसबुकमा फ्रेन्ड थियो मेरो, भाइ गीत गर्नुपर्छ एउटा भनेको, भइहाल्छ नि दाजु भनेर अनि यसरी गरे।
ए, राज सिग्देलसँग?
राज सिग्देल त यो हामी एउटै क्लासको हो।
ए, साथी है।
4 वर्ष एउटै क्लासमा।
उहाँको त एकदम हिट छ नि त गीतहरू, आवाज धेरैले मन पराउनुहुन्छ उहाँलाई। अब पारिवारिक कुराकानी गर्छु, अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा बुवा आमा, भाइ बुहारी, छोरा बुढी।
सबै सँगै हुनुहुन्छ?
भाइ बुहारी चाहिँ स्पेनमा बस्छ, बुवा आमा यहाँ हुनुहुन्छ।
तपाईँको फ्यामिली श्रीमती पनि देख्नुहुन्न आँखा होइन?
हजुर, त्यो हजुर ब्लाइन्डै हो।
ब्लाइन्ड। उहाँ पनि सङ्गीतमै हुनुहुन्छ?
हजुर,
दुईजना कसरी भेट भयो? सेक्टर एउटै?
यो म्युजिकै सिलसिलामा हो। यो नेपाल नेत्रहीन सङ्घले खोलेको स्कुल सङ्गीत विद्यालय, त्यहाँ मैले स्कलरसिपमा ट्राई गरेको थिएँ, त्यहाँ मेरो नाम निक्ल्यो।
ए
ऊ त्यतिखेर बेसिक क्लासहरू त्यहाँ सिकाइरहेको थियो। 3 वर्ष सिकेर अनि बेसिक क्लासहरू सिकाइरहेको थियो। म चाहिँ त्यहाँ सिक्न गएको थिएँ।
ए, तपाईँ त अलिअलि देख्नुहुन्छ होइन? अलिअलि देखिन्छ जे भए पनि।
हजुर,
अनि तपाईँको मिसेसले तपाईँ जस्तै हो कि पुरै देख्नुहुन्न?
पहिला चाहिँ देख्थ्यो अलिअलि मान्छेलाई, अरू नदेख्नेहरूलाई गाइड गरेर हिँड्ने हो पहिला ऊ।
ए, देख्नुहुन्थ्यो है?
अहिले भिजन घटेको छ उसको।
घटेछ। तपाईँसँग विवाह हुनु अगाडि उहाँले तपाईँलाई देख्नुहुन्थ्यो प्रष्टै?
नै त्यस्तो प्रष्टै देख्ने त होइन, जस बाटोसाटो हिँड्ने यताउता त्यो त्यस्तो गाह्रो गाह्रो थिएन।
जस तपाईँलाई जस राम्रोसँग देख्नुहुन्थ्यो त्यो बेलामा?
यहाँ पहिला तल हाम्रो रेनबो तल हुँदा पनि त्यहाँसम्म पनि हिँड्दै जान सक्ने मान्छे हो, बजार पनि एक्लै हिँड्ने हो पहिला, अब अहिले सक्दैन।
ए, भनेपछि त मैले सोध्न खोजेको चाहिँ कसरी भेट भएछ, कसरी मन पराइएछ भनेर सोध्न खोजेको थिएँ क्या, त्यही भएर। त्यो बेला जे होस् देखिन्थ्यो होइन, अहिले जस्तो होइन।
मन पराएको
तपाईँको मिसेसले राम्ररी देख्नुहुन्थ्यो पहिला?
होइन, बोलीबाट थाहा पाउने हो त्यसो राम्रै भन्नाले म त्यहाँ चुप्पो लाएर आएँ भने त उसले ठम्याउँदैन थियो। त्यो चाहिँ मैले मात्रै होइन, उसले पनि होइन, त्यो अलिअलि देख्नेहरूको समस्या यही हो।
ए ए
ठाउँ ठाउँ बाटो हिँड्छ तर मान्छे त्यहीँ चिने मान्छे अगाडि आएर यस्तो गऱ्यो भने नबोलेसम्म चिन्दै चिन्दैन।
अहिले चाहिँ पहिला जस्तो छैन, अहिले झन् देखिँदैन होइन मिसेसको?
अहिले धेरै कम भएको छ।
तपाईँलाई चाहिँ के कुराले चाहिँ मन छोयो त अब त्यतिखेर? गीत सङ्गीत सिक्न आउने त अरू पनि धेरै हुनुहुन्थ्यो होला,
त्यतिखेर
कसरी मन पराइयो भनौँ न?
आफूले सिकिवरी अब उसलाई राम्रो विद्यार्थी भनेर अब त बेसिक क्लास लिई भनेर एउटा स्कुलले जिम्मा दिएको मान्छे अब राम्रै भएर दियो होला नि त। अब मलाई पनि त्यति कुराहरूले तान्यो होला कि।
त्यतिखेर देख्नु भएको थियो राम्रोसँग?
मैले
देख्नुहुन्थ्यो आँखाले?
नजिकबाट त देख्थेँ म,
ए,
अहिले पनि देख्छु त्यो नजिकबाट त।
भनेपछि व्यवहार। उहाँ पनि गीत गाउनुहुन्छ?
उसको चाहिँ लोकगीत र उसले शास्त्रीय सङ्गीत गाउँछ, यो आधुनिक सङ्गीत चाहिँ अलिकति।
अहिले रेनबोमा दुईजनै होइन, श्रीमान श्रीमती बसेरै सिकाउनुहुन्छ?
हजुर, भोकल म हेर्छु, उसले हार्मोनियम र तबला हेर्छ। बजाउनु त हार्मोनियम तबला म पनि बजाउँछु, तर उसले क्लास ल्यायो नि त। अब कसरी सिकाउने भने मलाई भन्दा उसलाई थाहा छ, मलाई चाहिँ बजाउन मात्रै आउँछ, उसलाई चाहिँ सिकाउन आउँछ, त्यही भएर उसले इन्स्ट्रुमेन्ट उसले हेर्छ, म चाहिँ भोकल र अनि त्यो अक्टोप्याड भन्ने बाजा हुन्छ, त्यो लौरोले हान्ने बाजा हुन्छ नि।
सजिलो भयो होइन? ए, कति समयको माया प्रेमपछि विवाह भयो?
अब मन पराएको त धेरै नै हो, धेरै पछि हो, केही 5-6 वर्ष होला।
मन पराएको कि लभ परेको अवधि या माया बसेको अवधि 5-6 वर्ष
लभ परेन,
परेन?
मन पराएको 5-6 वर्ष भएको थियो। त्यसपछि अब गर्ने भने बिहे गरौँ, यसरी नबसौँ भन्ने कुरो गरेपछि अनि घर परिवारमा कुरा भएर अनि गरेको।
ए, भनेपछि मन त पराएकै हो नि त, मन त पराएकै हो होइन, माया बसेकै हो नि त धेर थोर त, नभए त कसरी हुन्छ होइन?
हो हो,
त्यसपछि विवाह गर्नुभयो होइन, विवाहपछि कन्टिन्यू म्युजिकमै हुनुहुन्छ।
हजुर हजुर,
अहिले के छ? अहिले अब सँगसँगै काम गरिन्छ, तपाईँ पनि सिकाउने उहाँ पनि सिकाउने, कहिलेकाहीँ ठाकठुक त्यस्तो केही हुन्छ कि हुँदैन?
त्यो त भइहाल्छ नि,
हुन्छ,
त्यो त हुन्छ, त्यो त सबैको हो।
त्यो त सबैको भइहाल्छ नि होइन? बढी चाहिँ कसले, तपाईँ कि मिसेसले?
अलि बढी म रिसाउँछु,
ए,
सोधेपछि भन्नै पर्यो।
अब ढाँट्न मिलेन होइन, फेरि सँगै पनि हुनुहुन्छ नि त उहाँ।
हजुर
आज यो एकैचोटि गर्ने प्लान थियो, अब टेक्निकल कुराहरूले मिलेन होइन,
हजुर हजुर,
अब के छ कन्टिन्यू अब रेनबोमै रहने कि रेनबो अब यो सिन्धुलीमै नभएर अब बाहिर कतै जाने कि या अरू कुनै ठाउँमा चाहिँ गर्ने कि भन्ने छ कि यही सिन्धुलीमै कन्टिन्यू अब म्युजिक सिकाउने भन्ने छ प्लान?
अहिले यसैलाई फोकस गरेर अलिकति विज्ञापनमा अलिक जोड दिने हो कि भन्ने सोचिरहेको छु। एउटा जिल्ला नगरपालिका स्तरीय विद्यालय गायन प्रतियोगिता राख्ने भनेर पनि सोचिरहेको छु। त्यसले पनि अलिकति प्रभाव पर्छ जस्तो लाग्छ होइन। त्यतातिर अब नआउनु आइसक्यो, 8-9 वर्ष भइसक्यो, छोड्न पनि चटक्कै मनले मानिरहेको छैन।
यति समय त गर्नुभयो नि त होइन, कन्टिन्यू गरिरहनु भएको छ।
हजुर।
अब त्यो गर्नलाई चाहिँ यो भर्खरकै प्लान कि यो विद्यालय स्तरमा सिन्धुलीमा चाहिँ यो गायन प्रतियोगिता गर्ने अगाडि पनि गर्नुभएको थियो कि अब भर्खर भर्खर प्लानिङ गर्नुभयो?
के यो म्युजिक सेन्टर?
होइन, यो तपाईँले भन्नुभयो नि जस्तै अब विद्यालय स्तरीय गायन प्रतियोगिताको कुरा आयो नि भर्खरै।
यो मैले एक वर्षदेखि सोचिरहेको छु। अलिकति हामीलाई फेरि अब सहयोग गर्ने मान्छे चाहिन्छ कि, हामी एक्लै खटेर पनि हुँदैन। सोच्नु त मैले एक वर्ष अगाडिदेखि सोचिरहेको छु। अब हाम्रो त्यो देउसी पनि खेल्ने कि भनेर पनि सोचेको, त्यसमा पनि मान्छे चाहियो हामीलाई सहयोग गर्ने मान्छे। अब हामीले बाजा बजाएर मात्रै हुँदैन, अब घर घर पुर्याउनु पऱ्यो, पैसा भएको मान्छे चाहियो। त्यसले गर्दाखेरि अड्किरहेछ सोचिरहेको।
ए, जस्तै तपाईँहरूको एउटा संस्था पनि हुन्छ होइन दृष्टिविहीनहरूको?
एउटा होइन धेरै छ, अपाङ्ग महासङ्घ छ, नेपाल नेत्रहीन सङ्घ छ, धेरै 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 छ।
त्यसमा जोडिँदो भयो होला?
छैन।
छैन है?
हजुर।
किनभने जस्तै हाम्रो यो सिन्धुलीमा पनि देखिन्छ क्या, जस्तै गीत गाइरहनु भएको हुन्छ होइन, उहाँलाई कसैले एउटा सपोर्ट गरेर लिएर हिँड्नु भएको हुन्छ, अनि त्यहाँ हामी सुन्दा चाहिँ हामी चाहिँ यो संस्थाबाट आएको होइन, यसरी आएको भनेर चाहिँ उहाँले भनिरहनु भएको हुन्छ। मैले ठ्याक्कै त्यो याद आएर मैले सोधेको, तपाईँ जोडिनु भएको छैन त्यहाँ?
कुन संस्थाबाट आएको भन्नुभएछ उहाँले? त्यो दाइलाई म चिन्छु।
अनि धेरैजना आउनुहुन्छ प्रायः।
धेरैजना? अनि उहाँहरू संस्थामा आबद्ध भएको होइन, साधारण सदस्य लिया होला।
ए, त्यस्तो के होला जस भन्नुहुन्छ, जस्तै त्यो उहाँहरूको एउटा संस्थै हुँदो रहेछ, उहाँहरू चाहिँ त्यो गीतै गाएर दैनिकी चलाउने भनौँ न, दुई चार पैसा
साधारण सदस्य लिएकै भरमा म त्यो संस्थाबाट आएको भनेर डाइरेक्ट त्यसरी भन्न चाहिँ नमिल्ने हो।
होइन, उहाँहरूलाई न अब यसरी गाउनु, गाएर चाहिँ आफ्नो जीविका चलाउनु भनेर चाहिँ संस्थाले त्यो गरे हो कि भन्न खोजेको।
संस्थाले कहिले पनि सडकमा, कुनै पनि संस्थाले सडकमा गएर गीत गा पैसा कमा भनेर भन्दैन, उनीहरू स्वेच्छाले गरे हो त्यो।
ए, त्यो जोडिनु चाहिँ भयो होला, एउटा मेम्बर चाहिँ बन्नु भयो होला होइन?
सदस्य त लिनु पाइयो नि त, त्यो चाहिँ हो जस्तो लाग्छ।
जस्तै अघि बिहान चाहिँ तपाईँसँग भेट्दा एउटा कुराकानी भएको थियो हाम्रो अनौपचारिक, त्यहाँ तपाईँले कुरा गर्नुहुन्थ्यो अब जस्तै कार्यक्रम त गर्ने होइन, अहिले पनि यहाँले कुरा गर्नुभयो नि, अब जस्तै विद्यालय स्तरमा ल गायन प्रतियोगिता गरियो अरे होइन, त्यहाँ तपाईँले रोयल्टी तिर्नुपर्ने यहाँ प्रशासनमा होइन, त्यो पनि कुरा आएको थियो नि, अलिकति भनिदिनु न।
कुनै पनि साङ्गीतिक कार्यक्रम गर्नको लागि सिडिओ कार्यालयले 6000 डिपोजिट नराखिकन अनुमति दिँदैन। त्यो चाहिँ पहिला सुरेश अधिकारी संस्थाको नाम के भन्नुभएको थियो बिहान, के रोयल्टी?
सङ्गीत कर्मी सङ्घ भन्ने पनि छ। अब सङ्गीतकर्मी सङ्घले नै गर्छ या अब त्यो रोयल्टीको एउटा छुट्टै छ फेरि त्यो चाहिँ?
रोयल्टी हो। ए, रोयल्टी सङ्घ हो के यस्तो के छ, उहाँहरूले प्रत्येक जिल्ला जिल्लामा गएर यस्तो यस्तो साङ्गीतिक कार्यक्रम गर्न आउनेहरूलाई चाहिँ यति पैसा अनिवार्य गरिदिनु होला भनेर रिक्वेस्ट गर्नुभएछ उहाँहरूले। अहिलेसम्म त्यो सिस्टम होला, त्यो कायमै होला।
कायमै छ ए, त्यो चाहिँ अनिवार्य तिर्नु पर्यो, नभई स्वीकृति पाइएन,
पाइँदैन। गर्नुहोस्, हामी सुरक्षाकर्मी पठाउँदैनौँ, हामीलाई त्यो थाहा छैन तपाईँले कार्यक्रम गरेको भनेर भनिदिएपछि अनि जिम्मेवारी त अनि तिर्नु पर्यो।
भोलि के भयो भने त फेरि त्यो चाहिँ के छ, त्यो राइट कि रङ?
अनि गर्न खोजेको त राइट हो, तर पैसा कसको हातमा पर्छ भन्ने कुरा हो।
त्यो त उहाँहरूकै संस्थामा जाला।
जान त जाला। त्यसपछि रोयल्टी त मैले कसैले पाएँ भन्ने सुनेको छैन।
ए, त्यो संस्थामा जम्मा भएन?
जस्तै कुनै प्रोग्राममा अब त्यो हामीले कसको गीत गाउँछौँ होइन, 10-15वटा गीत त्यहाँ गाउँछौँ नि त, त्यो कलाकारलाई भेटेर उहाँले पैसा दिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
ए, त्यो संस्थामा चाहिँ गयो पैसा, तर पाउनुपर्ने
अब अहिले दोहोरी साँझमा, अब दोहोरी साँझ गजल साँझतिर पनि अब कुन कलाकारको गीत गायो, त्यो गीत एकचोटि गाए बापत त्यो रोयल्टी दिने सिस्टम पनि कता कता छ भन्ने सुनेको थिएँ। अब त्यो कुरा त राम्रो हो, तर पैसा त पर्छ
सम्बन्धित जसको हो रचना, जसको चाहिँ सम्पत्ति हो, उहाँले पाउनुभयो भने त राम्रो पनि हुन्थ्यो होइन?
राम्रो पनि हो, गर्न खोजेको त राम्रो हो, तर पैसा त्यसरी पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अनि त्यो सम्भव छ कि छैन? जस्तै मान तपाईँले एउटा प्रतियोगिता राख्नुभयो होइन, त्यहाँ यो यो कलाकार गीत गाएको भनेर त सबै अप टु डेटै पुग्छ त्यहाँ रेकर्ड कि अब?
सबै गीतको लिस्टै दिनुपर्छ हामीले।
ए ए ए
तपाईँको प्रोग्राममा के के गीत गाउने हो, कलाकारको नामसहित लेखेर दिनु भनेपछि एहे हो कि क्या हो भनेर त पहिला बनियो। तर पछि कुरा बुझ्दै जाँदाखेरि त्यो कलाकारले पाउँदैन भन्ने कुरो पनि सुनियो।
राम्रै पनि हो भन्ने लाग्यो होला पहिला।
खै त्यो भित्री कुराहरू के कसो
अब तपाईँले सुनेको कुरा होइन, सुनेको कुरा त हो। अब यो सङ्गीतमा के देख्नुहुन्छ भविष्य चाहिँ
अब मैले कि अरू सबैले?
तपाईँले देख्नु भएको चाहिँ? जस्तै अब तपाईँ त एउटा लामो समय पनि बस्नुभयो, गीत सङ्गीतमा जोडिनु पनि भयो, त्यो सरसर्ती हेर्दा नेपालको परिवेशमा चाहिँ यो गीत सङ्गीतमा लाग्दाखेरिको भविष्य के सुरक्षित छ कि छैन भनौँ न, आम्दानीको हिसाबले अहिलेको अवस्थामा?
हजुर होइन, क्लिक भइसकेकोहरूलाई त समस्या छैन। एउटा गीत क्लिक भयो भने अहिले 8-10 वर्ष त्यसैले विदेश घुमिहाल्छ उसले,
रातारात
रातारात। ऊ त्यस्तो कलाकार धेरै छ। तर त्यसपछि अर्को गीत निकाल्न सकेन भने चाहिँ अनि ऊ फेरि जहाँ थियो त्यहीँ जान्छ, त्यसपछि डिप्रेसनमा हुन्छ ऊ। त्यस्तो चाहिँ धेरै छ नेपालमा अहिले।
डिप्रेसनमा त्यो चाहिँ कसरी हुन्छ? जस्तै मानव एउटा गीतले
पहिलाकै हाई हाई खोजिरहेको हुन्छ उसले, त्यो त घट्छ नि त, घटेपछि अनि
ए भनेपछि यो क्षेत्रमा चाहिँ तपाईँको सफलता पुग्ने बित्तिकै हौसिनु पनि भएन, मैले मेरो गीत चलेन, प्रगति गर्न सकिनँ भनेर निराश पनि हुनु भएन, ब्यालेन्समै बस्नु पर्यो।
अब हामी त्यो, अब म त्यो लाइनमा छैन नि त। अब मैले अब त्यसरी गीतहरू फाले पनि छैन, त्यो भएर मलाई त्यस्तो फ्रस्ट्रेसनको डर पनि छैन। म आफ्नै हिसाबले गुरुले दिएका कुराहरू दुई चारजना कति छन् आउँछन्, सिकाइदिन्छु, पठाइदिन्छु।
त्यस्ता धेरै छन् है नेपालमा, आज चल्यो भोलि फेरि खोज्नुपर्ने होइन,
अनि छन् धेरै छन्।
त्यो चाहिँ किन त्यस्तो हुन्छ?
त्यो सस्तो लोकप्रियता, पैसा
आजको भोलि नै पैसा कमाउने या चर्चित हुने,
पैसा हुन्छ, 15-20वटासम्म गर्छ, अनि एउटा न एउटा त हिट भइहाल्छ नि, कसो कसो गरेर। चिट्ठा त हो नि, राम्रो गीत हिट हुनुपर्छ भन्ने छैन। पहिला हिट हुन्थ्यो, अहिले भाइरल, फेरि भाइरल
भाइरल चाहिँ हुनु पर्यो, हिट पनि भएर भएन।
भाइरल। होइन, हिट हुनु राम्रो कुरा हो, हिट हुँदैन नि त आजकल त, भाइरल भाइरल हुन्छ, भाइरल त टिक्दैन नि त। त्यस्तो
तपाईँ सुन्नु चाहिँ कस्तो खालको गीत सुन्नलाई चाहिँ मन पराउनुहुन्छ?
सुन्नु त म जस्तो पनि सुन्छु, वेस्टर्न पनि सुनिरहेको हुन्छु, अब लोकगीत पनि सुन्छु, पश्चिमको देउडाहरू पनि, म त्यहीँ बसेको देउडाहरू पनि मनपर्छ, अब पूर्वको मारुनी भाका। र म्युजिक टिचर भइसकेपछि त्यो सबै सुन्नुपर्छ जस्तो पनि लाग्छ मलाई।
सबै ज्ञान पनि आउँछ नि त।
अब सुदूरपश्चिमको एउटा मान्छे आएर चाहिँ सिक्न खोज्यो भने त अब मलाई टेन्सनै छैन, देउडा पनि गीत गाउन आउँछ मलाई। पूर्वको मारुनी भाका आएर बस्यो भने पनि मलाई टेन्सन छैन।
अब अहिले पछिल्लो पुस्ताको गायक गायिका तपाईँलाई चाहिँ मन परेको गायकी हिसाबले होला के होला अहिले आएका नयाँ
नयाँ, एकदमै नयाँ कि नयाँ मात्रै?
भनौँ न, अहिले चलेको अहिलेको पुस्ता भनौँ न,
अहिलेको पुस्ताहरू
अलि ठिक छ है, यो चाहिँ राम्रो छ है, यो चाहिँ पछिसम्म हुनसक्छ है भन्ने हिसाबले भनौँ न।
के राम्रो भनेको होइन। स्टेजमा गाउँदा त म धेरैको बेसुरै सुन्छु, रेकर्डेड गीतहरू सुन्दा त राम्रो, धेरै राम्रो हुन्छ नि। अहिले त त्यो बेसुरालाई पनि सुरमा ल्याइन्छ, अहिले त ताल खुस्कायो भने ताल पनि ट्याक्क मिलाइदिन्छ मेसिनले। तर स्टेजमा गाउँदाखेरि त त्यो
लाइभ भनौँ न,
लाइभ
भनेपछि धेरै फरक छ होइन स्टेजमा लाइभ गाउनु र रेकर्ड गर्दा त भन्नुभएको जस्तो ट्याक्क अगाडि पछाडि।
आकाश आकाश जमिनको फरक छ नि।
भनेपछि हामीले त्यो रेकर्डिङ गीत सुने भरमा चाहिँ आर्टिस्ट यो यस्तो भनेर चाहिँ भन्न सक्दैनौँ है,
लाइभबाट थाहा हुन्छ को को कतिको पानीमा छ भन्ने कुरो,
त्यहाँबाट क्लियर हुन्छ,
त्यहाँबाट क्लियर भइहाल्छ।
अडियो सुने भरमा हुँदैन।
त्यो फेरि सामान्य मान्छेलाई हुँदैन। अब गीत उसको चल्या हुन्छ, उसको नामैले त्यहाँ टिकट काटेर आएको हुन्छ मान्छे, बुरुक बुरुक उफ्रेपछि पुग्यो।
डाङ्गाडुङ्ग हल्ला।
अब हामीले त त्यो मूल्याङ्कन गरेर हुन्छ, त्यसको त्यसले उठान कहाँबाट गर्यो त्यो त हरेक हेरेर हुन्छ नि त हामीले त्यो। अब गाउनेहरूले पनि सुन्ने मान्छे पनि होलान् भनेर खोइ वास्ता नगरे हो कि, हामी त सुनिरहेको हुन्छ। फेरि अब महोत्सव यही हुन्छ, त्यो मेरो घरबाटै सुनिरहेको हुन्छ, भद्र गोल भइरहेको हुन्छ, त्यहाँ होर्डिङको कुराहरू हुन्छ भने अब कुरै छोडिदिनु।
त्यस्तो चाहिँ यहाँले भन्नुभएको जस्तो लाइभ गाउन नसक्ने, अडियोमा चाहिँ एकदम मिठो होइन, अब हामीले हाम्रो भाषा हामी नबुझ्ने मान्छेले भन्दाखेरि
4 मिनटको गीत हुन्छ होइन सामान्यतया, अब 2 घन्टाको टाइम हुन्छ नि त स्टुडियोमा, 2 घन्टाभित्र 4 मिनट गाना त गाउनु कुन ठुलो कुरा हो त नि। त्यही पनि अब अति भएर अब सुर लाग्दै लागेन भने पनि मिलाइन्छ मेसिनले।
मिलाइदिन्छ। हो, यसरी गाउने चाहिँ कति प्रतिशत छन् 100मा नम्बर दिनु पर्दाखेरि?
अब अहिले त धेरै छन्, अहिले त धेरै छन्।
धेरै छन्।
तर सिकेर आउनेहरू पनि छ। गुरुहरू अझै हाम्रो गुरुहरू अझै सिकाइरहनु भएको छ त्यहाँ। सिक्नुपर्छ भन्ने पनि छ, तर छिटो आउन खोज्ने धेरै भयो क्या।
अब अहिलेको पुस्ता पिँढी चाहिँ ठ्याक्कै भन्दाखेरि अहिलेका नयाँ चलेका भनौँ न होइन, मनपर्ने चाहिँ एकजना भन्दाखेरि
हजुर, मेल फिमेल।
ल मेल भन्नु न पहिला,
मैले मेरो गुरुको एउटा एकजना चेला, ऊ यसको एक्स्ट्रा स्वर कम्पोजिसन पनि गर्छ उसले। त्यो ठ्याक्कै नाम मलाई आएन, त्यो के एकदमै राम्रो छ त्यो भाइको।
नाम याद भएन?
र के उसको गीत पनि बिर्सेँ मैले अहिले। हाम्रो चण्डीसकै चेलो हो। उसको भोइस पनि एक्स्ट्रा छ क्या, त्यो सुर कतै दायाँ बायाँ छैन, यति मिठो स्वर छ, एक्स्ट्रा छ उसको। त्यो अलिक हस्की भोइस छ क्या, त्यो नामै आएन त्यो भाइको, त्यो चाहिँ साह्रै मनपर्छ। अब हाम्रो फिमेलमा त मेलिना राईहरू राम्रो हो नि, मेलिना राईहरू।
फिमेलमा, ल फिमेलमा अब
अनि अर्को के मानन्दर
फिमेलमै
एकजना हुनुहुन्थ्यो, कस्तो बिर्सेँ मैले अहिले, जहिलेसम्म संसारमा भन्ने।
ए मिलन नेवार।
मिलन नेवार हो, उहाँ चाहिँ एकदमै राम्रो सिकेका मान्छे हो नि त उहाँहरू।
ए
मेलिना राईहरू राम्रो हो। त्यसपछि अहिले नयाँ नयाँ त मलाई खासै त्यो थाहा छैन। हजुर
अब त्यसो भए म तपाईँलाई केही गायक गायिकाको बारेमा सोध्छु, कस्तो लाग्छ भनिदिनु ल।
हजुर,
रामकृष्ण ढकालको बारे भन्नुपर्दा, रामकृष्ण ढकाल
लेजेन्ड हो नि, बवाल हो नि रामकृष्ण ढकाल। एक दशक त उहाँले ड्राइभ गरे हो नि, यसरी अरूलाई साइड लगाएर फाँडेर अगाडि हिँड्ने मान्छे हो, खतरा हो।
भेट भएको छ कि छैन तपाईँको अहिलेसम्म? केही कार्यक्रममा, केही समारोहमा भेट भएको छ?
भेट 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 भएको छ। म नेपाली तारामा गएको थिएँ गाउन, उहाँ जज हुनुहुन्थ्यो।
ए उहाँलाई विवादमा पनि ल्याइदिन्छन् दर्शकहरूले होइन, गाली पनि धेरै आइरहेको हुन्छ रामकृष्ण ढकाललाई।
कसलाई?
यस्तो रियालिटी सोमा एकचोटि चाहिँ उहाँले जज गरिरहँदाखेरि होइन, पक्ष विपक्ष भयो भने यस्तो पनि आइरहन्छ क्या प्रायः ढकाललाई।
होइन, त्यो त अब तपाईँलाई को राम्रो लाग्यो भन्दाखेरि त अब जे लाग्यो त्यो भनिदिनु त हो नि। अब निशान भट्टराईकोलाई उहाँले
यही केसमा हो होइन, याद भयो तपाईँलाई? नेपाल आइडलमा अतिथि गेस्ट भएर गइरहँदाखेरि
अनि निशान भट्टराईको बारेमा अलिकति उहाँले बोल्नु भएको थियो जस्तो लाग्छ मलाई।
यही विषयमा अनि अलिक बढी चर्चा चाहिँ यही विषयले पाएको थियो।
अनि त्यो त सामान्य हो नि। अब बुद्ध लामाको फ्यानहरू त्यतिखेर बढी थियो, भोट हाल्ने पनि बुद्ध लामालाई थियो, त्यही भएर उहाँको फ्यानहरूले अलिकति के भन्यो होला, त्यो सेलाइसकेको कुरा थियो।
पर्सनली चाहिँ कस्तो लाग्छ तपाईँलाई? अब गायकी त छँदैछ रामकृष्ण ढकालको होइन।
होइन, पर्सनल लाइफ त उहाँको मलाई अब उहाँले हालेको भिडियोहरूबाटै त हामीले त्यो सबै कहाँ भन्न सकिन्छ र, सङ्गत छैन। सङ्गीत के अरे गायकीको हिसाबले त उहाँ अब खतरा हो नि।
राजेश पायल राई।
राजेश पाल राई दाईसँग कहिलेकाहीँ फाटाफुट्टा भेट हुन्थ्यो। उहाँ चाहिँ पहिला एकदम सेन्टिमेन्टल गीतबाटै आएको हो, तर पछि उहाँले एकदम रक गर्न थाल्नुभयो। त्यसपछि
सबै विधा प्राय।
अनि कतिपय गीतहरूमा सफल पनि हुनुभयो, अब त्यो राम्रो पनि छ।
फैलियो माया दुबोसरी भन्ने त्यो उबेलाको गीत
अहिले हुन त म जतिको कलाकारले अब उहाँहरूलाई यसरी भन्नु त नहुने हो,
आफ्नो लागे त पाइयो नि त।
आफ्नो लागेको चाहिँ।
एम बराल
एम बराल दाई एकदम ह्यान्डसम दाई,
अहिले पनि त्यस्तै हुनुहुन्छ है।
अहिले पनि त्यस्तै हुनुहुन्छ,
गीतहरू चाहिँ कस्तो लाग्छ उहाँको गायकी?
राम्रो छ एम बराल दाई, राम्रो छ नि। अरे सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, राम्रो छ नि उहाँको।
बादलको घुम्टोले।
खासै उहाँ चाहिँ नायक हुन्छु भनेर काठमाडौँ छिर्नु भएको रहेछ,
ए
दैवले डोर्याएर गायक बनाइदियो।
भेट भएको छ उहाँसँग?
एम दाईसँग चाहिँ भएको छैन।
भएको छ? छैन।
राजपाल राई दाईको चाहिँ भाइसँग मेरो लामै सङ्गत भयो, त्यो भएर उहाँको घर पनि गएको हो।
जान्थेँ, तर उहाँहरू आफ्नै पारामा हुनुहुन्थ्यो, त्यति बोल्नुहुन्न क्या।
भन्नाले अलिक चिनजान नभएर पनि कि
भाइसँग चाहिँ बाक्लै नवीन राई भन्ने दाई हुनुहुन्थ्यो, मेरो त दाई नै हो।
ए। अब अहिले पछिल्लो पुस्ता भनौँ, अब जस अहिले धेरै स्टेज प्रोग्रामहरू पाइरहने दुर्गेश थापाको कुरा गर्दाखेरि?
अब त्यो तपाईँलाई जे लागेको छ मलाई पनि त्यही लाग्यो होला, मैले अब किन भनिरहनु पऱ्यो। अब दुर्गेश थापाले नै म गायक हो भनेर भन्दैन, म पर्फर्मर हो भनेर हुन्छ।
फरक पनि भन्दैन हो, ठिक, एकदम एकदम सही।
अनि हामीलाई अब गायक होइन भन्दा कुनै ठुलै कुरै छैन नि,
प्रस्तुति दिने, स्टेज तताउने, स्टेज किङ भनेर पनि भन्छन्।
पर्फर्मर हो।
अब ज्योतिकै बारेमा भन्नुपर्दा चाहिँ ज्योति मगर,
ज्योति मगरले गीत मात्रै गायो भने त राम्रो गाउने मान्छे हो नि, तर
अरू बाहेक चाहिँ
गीत त राम्रो गाउने नि।
गीत त गीतै गाइरहनु भएको छ नि।
फेरि पछिल्लो समयमा फेरि उहाँले क्लिक गर्न सक्नु भएको छैन। त्यो पहिलाकै अँध्यारोमा लाकै माया डाँडा काली चौकी गोरी त्यही गीतले अझै हल्लाइरहनु भएको छ।
ए,
त्यही मैले अघि भने नि, एउटा गीत क्लिक भयो भने सक्यो क्या।
कन्टिन्यू कन्टिन्यू गीतहरू
र अलिकति
त्यही भयो उहाँलाई, त्यही गीतले नै अब जहाँ पनि चलिरहनु भएको छ, त्यही गीत चलिरहेछ।
हावभाव गर्न सक्ने अनि गीत पनि एउटा चल्यो भने त्यसले कमाइरहन्छ।
स्वरको हिसाब र गायकीको हिसाबले भन्दा चाहिँ ज्योति मगरको
लोकगीतमा ठिक छ त, लोकगीतमा राम्रो छ।
मिठो छ।
लाइभमा त उहाँले गीत मात्रै गायो भने सायद राम्रो हुन्छ जस्तो लाग्छ मलाई के।
ए, लाइभ प्रत्यक्ष नै।
अब गीत गाउने भन्दा बढी उहाँ हल्लिनुहुन्छ, त्यसपछि त्यो हल्लिएपछि त त्यो सुर त यताउता भइहाल्छ नि। अब गीत मात्रै गाएको उहाँले देखेकै छैन, सुनेकै छैन, अनि त्यही भएर हो कि जस्तो लाग्छ मलाई। ज्योति मगरले टक्क साडी लाएर गीत मात्रै गाउने हो भने त राम्रो गाउँछ जस्तो लाग्छ मलाई।
ए
हो, मिठो छ नि स्वर त।
ए। अब प्रमोद खरेलको कुरा गर्दाखेरि?
प्रमोद त गड गिफ्टेड हो,
गड गिफ्टेड।
गड गिफ्टेड हो, राम्रो छ नि प्रमोद दाइको। तर मैले भेटेको चाहिँ छैन।
गीतहरू गायकीहरू मनपर्छ तपाईँलाई? अब मन नपर्ने त को होला र उहाँलाई होइन, त्यही पनि पर्सनल्ली
हजुर हजुर,
केही छ उहाँको बारे भन्नुपर्दा?
खास म त्यो हैसियत राख्दिनँ क्या। अब त्यो मन पर्दैन भन्नु कसरी भन्ने, अब त्यो हैसियत राख्दिनँ। उहाँहरू त्यत्रो नचिन्ने कोही छैन होइन, म जाबले यहाँ आएर मन पर्दैन भनेर मैले त्यस्तो भन्न पनि मिल्दैन।
होइन, त्यो चाहिँ कस्तो भने जस्तै हुन्छ नि त, आफूलाई कलाकार यो मनपर्छ भनिरहँदा अब त्यो विधै बुझेको हुनुपर्छ भने छैन।
अनि त्यसको लागि चाहिँ मेरो एउटा प्रमाण हुनु पऱ्यो बजारमा, म को हो त भनेर मान्छेले क्रिटिसाइज गर्यो अनि यो चाहिँ को हो त भनेर हेऱ्यो भने त म त कोही छैन नि त देखिने उसमा त। त्यही भएर मैले यो उस्तो त्यो उस्तो भन्न अलिकति उचित नहोला जस्तो लाग्छ।
अब शिव परियार?
शिव परियार र मेरो बुढी एउटै क्लास हो। अब शिव परियारले गर्दा त हो नि नेपालमा सङ्गीत सिक्नुपर्छ है भनेर एउटा जमात खडा गरेकै शिव परियारले हो। राम्रो हो नि,
अहिले प्राय त्यति नयाँ गीत चाहिँ आएको छैन जस्तो लाग्छ शिव परियारको।
उहाँहरूलाई त्यो पुगिसक्यो।
कति गाउने, धेरै भइसक्यो।
अब त्यतिले अब बाँचुन्जेल उहाँहरूलाई पुगिहाल्छ। सबैजना सधैँभरि त त्यो अब हुँदैन नि, त्यो त्यसरी त हुँदैन, एउटा समय हुन्छ सबैको।
अब अहिले तपाईँलाई चाहिँ आफ्नो सङ्गीतमा चाहिँ फल्ना गायक गायिकालाई चाहिँ गीत दिन पाए हुन्थ्यो, आफ्नो कम्पोजमा चाहिँ फल्नाले गीत गाइदियो हुन्थ्यो भन्ने त्यस्तो चाहिँ काम गर्न मन भनौँ न।
अब यस्तो छ, म अब त्यो मेरो गीत गाएँ भनेर म हिँड्दै पनि के अरे गाएको छैन, अब कसैले मलाई गर्दै पनि भनेको छैन, अब परिहाल्यो भनेका कुरा हुन्।
त्यसमा
गर्न सकिन्छ, कम्पोज गर्न सकिन्छ, फिलिङ्स त हो नि कम्पोज।
अब अहिलेको एकदमै चर्चामा आइरहने गायिका एलिना चौहानको बारेमा भन्नुपर्दा तपाईँलाई कस्तो लाग्छ उहाँको प्रस्तुतिहरू, गायकीहरू?
राम्रो छ नि, राम्रो एकदम हस्की भोइस छ, मलाई त मनपर्छ एलिना चौहान।
राम्रो छ सबै।
राम्रो छ।
उहाँको गीत चाहिँ यो चाहिँ गीत एकदम मनपर्छ है भन्ने छ?
उसले स्टेजमा पनि सुरुमै गाएको सुन्छु म त, त्यति धेरै बेसरा पनि छैन।
राम्रो गाउँछ उसले त।
अब तपाईँ सिन्धुलीमै बसेर होइन, सिन्धुलीमै जन्मिनुभयो, सिन्धुलीमै बसेर यो सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ होइन, कहिलेकाहीँ लाग्दैन यहीँ सिन्धुलीकै मान्छेहरूले पनि त्यति मलाई चाहिँ अगाडि आउनको लागि भनौँ न होइन, हरेक कुरामा चाहिँ सपोर्ट नगरिदिएको हो कि आफ्नै ठाउँको मान्छेले पनि भन्ने त्यस्तो लाग्छै लाग्दैन?
त्यो त लाग्थ्यो मलाई। अब हामीले पनि दर्ता गरेरै प्यान नम्बर लिएरै एउटा बसेको छौँ। अब पत्रकारहरूको आँखाहरू किन नपरे होला, हामी आफै जानुपर्ने हो कि मेरो इन्टरभ्यू लिँदै भनेर भन्ने जस्तो पहिला पहिला केही समय लाग्यो। त्यसले अलिक खिन्न पनि भएको हो। अब त्यस्तो।
त्यो चाहिँ किन रहेछ, कारण चाहिँ होला नि त लागेको तपाईँलाई त सोच त आएछ, त्यस्तो चाहिँ महसुस त भएछ।
होइन, केही न केही फरक त गरे हो नि त हामीले सिन्धुलीमा। अब त्यत्रो नारायण गोपालको पुण्यतिथिको त्यत्रो हामीले अब 1.5-2 लाखको पैसा जम्मा गर्ने एउटा चुनौती थियो।
हो, त्यही भएर मैले सोधेको।
त्यो जम्मा गरेर हजुर, कलाकार बाहिरबाट ल्याएर त्यसमाथि पनि फेरि 7-8 जना ब्लाइन्डहरू म्युजिसियनहरू, त्यस्तो प्रोग्राम 2-3 जना देख्नेहरू पनि थियो होइन।
सिन्धुलीमै?
त्यसरी गर्दा पनि पत्रकारहरू त्यति सक्रिय नभएको जस्तो, चासो नदिए जस्तो, पत्रकार बोलाएको पनि हामीले चिठी दिएर ए यिनीहरूले के के गर्ला र यिनीहरूले भनेर नपत्याएको त्यस्तो फिल भएको।
महसुस चाहिँ भएको थियो।
भएको, मजाले भएको। अब मैले ल्याएर सिन्धुलीमा गाउन लगाएको कलाकारलाई चाहिँ इन्टरभ्यू लिइरहेछ। अब म यहाँ आयोजक, त्यत्रो पैसा खर्च गरेर प्रोग्राम गर्ने मलाई वास्ता गर्दैन, मेरै अगाडि मैले ल्याएको कलाकारको इन्टरभ्यू लिइरहेको हुन्छ, के भन्ने हो?
अलिकति तपाईँ आफैले पनि चासो गर्नु भएन कि जस्तो लाग्छ, मतलब देखिनलाई होइन?
होइन, त्यो त मेरो स्वभावै छैन। मेरो इन्टरभ्यू लिई भनेर मैले त्यसरी भन्न सक्ने भए त म आफू गीत गाएरै कहाँ कहाँ त नभनौँ, जे केही न केही भइसक्थ्यो जस्तो लाग्छ मलाई, क्लिक भइसक्थ्यो मेरो पनि।
तपाईँलाई चाहिँ भए पनि ठिकै छ, नभए पनि ठिकै छ, त्यो पाराको भनौँ न होइन, त्यस्तो स्वभाव चाहिँ।
म त त्यस्तो त्यो गुरुले दिएको खजाना मसँग छँदैछ,
तपाईँसँग ज्ञान छ, सबै थोक छ,
कोही आउँछन् भने सिकाइदिन्छु, होइन भने ठिकै छ।
भए पनि ठिक, नभए पनि ठिक।
हजुर, जसरी हुन्छ हिट हुनु पर्यो भन्ने त्यतातिर म चाहिँ लागिनँ खास। त्यतिर लाग्यो भने मान्छे डिप्रेसनमा जान्छ कि, एनी हो म हिट हुनैपर्छ भनेर भन्यो भने कि त्यो हिट हुन्छ कि डिप्रेसनमा जान्छ।
सधैँ त एकैनास रहिएन भने गाह्रो हुन्छ भन्ने कुरा। अब तपाईँलाई कसैले गीतै गाउनुपर्छ है भनेर चाहिँ रिक्वेस्ट गरेर कतै बोलाउनु भयो भने तपाईँ गीत पनि गाइदिनुहुन्छ मजाले?
सक्छु सक्छु।
सिन्धुलीमा तपाईँले भन्नुभयो जस्तो मैले धेरैबाट सुनेको छु, अब यहीँ हामीलाई यतैबाट नै आफ्नै ठाउँबाट नै सपोर्ट हुँदैन भन्ने कुराहरू आइरहन्छ।
स्थानीय कलाकारहरू? स्थानीय कलाकारहरू त म मेरो सम्पर्कमा आएको त एकजना चियाबारीको हेड सर हुनुहुन्छ, विज्ञान शर्मा, उहाँ बाँसुरी बजाउनुहुन्छ, उहाँ सम्पर्कमा हुनुहुन्थ्यो, अहिले फेरि उहाँ हुनुहुन्न सम्पर्कमा, उहाँ राम्रै हो।
के नाम भन्नु त? ए ए अरू अरू पनि म सुनिरहेको हुन्छु।
यहाँ जस्तै हार्मोनियम, अब अक्टोप्याड, बाँसुरी, मादल बजाउने मान्छे पर्फेक्ट यहीँ छन् क्या। तर यहाँको स्थानीय अब जस्तै अब बिए भयो भने अलिक पैसावाला मान्छेहरूले अथवा पार्टी ऊ बाहिरबाट मान्छे मगाइरहेको हुन्छ, हामी यहीँ छौँ।
रहेछ, मैले यसो बुझेको। जस्तै सप्ताहकै कुरा गरौँ न, सप्ताहमा पनि
सप्ताहबाट हामी यहीँ छौँ, बाहिरबाट मान्छे बोलाइरहेको हुन्छ। अब हामी यहाँ हुँदा हुँदै
कि प्रचार प्रसार त्यति जानकारी पनि नभएर हो कि सर?
त्यति साह्रो जानकारी नभएको जस्तो चाहिँ लाग्दैन। अस्ति त्यो ढकाल गाउँमा एउटा के बिए कि समथिङ, बिए नै हो, मेरै साथीहरूलाई बोलाएर रहेछ, म यहीँ छु, ऊ फेरि मेरै घरमा आएर सुत्यो क्या राति प्रोग्राम सकेर। अब मैले चिने मान्छे हो फेरि उहाँ।
आफूलाई थाहा छैन। यही छ है विडम्बना चाहिँ यही नै छ।
लग्यो उसले 20-25 हजार मेरो अगाडि गनेर लग्यो,
तपाईँको आएर सुत्यो।
त्यहाँ आएर सुत्यो। म त्यस्तो छ।
अब सिन्धुलीकै हाम्रो चाहिँ लोकगायक अहिले त हुनुहुन्न, स्वर्गीय हुनुभयो, कृष्ण विक्रम थापा, उहाँको बारेमा भन्दा चाहिँ
उहाँलाई मैले भेटेको छु, तर एकदम कठिन अवस्थामा भेटेको छु। त्यो कुराहरू भन्न यहाँ उचित होला कि नहोला। अब त्यो उहाँ
थोरै थोरै सेयर गरौँ न।
पुतली सडकतिर कपडाको झोला बोकेर मागेर हिँड्नुहुन्थ्यो अन्तिम अवस्थामा। सिन्धुलीको कोही मेरो घर सिन्धुली भनेर कसैले भन्यो भने कोठा कहाँ हो अथवा घर कहाँ हो भनेर उहाँको पछि लाग्नुहुन्थ्यो। मेरै माइलो बाको छोरा निर्मल खतिवडा भन्ने हुनुहुन्छ। उहाँले एकचोटि कोठा देखाउनु भएको थियो अरे, यो त्यो कोही सहारा नभएर नि पटक पटक उहाँ गइरहनुहुन्थ्यो अरे सिन्धुली भनेर उहाँको त्यति आत्मीयता बढेर। त्यस्तो अन्तिम अवस्थामा अब अहिले आएर कृष्ण विक्रम थापाको के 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 भन्छन् मूर्ति, अब के अरे के भन्छ त्यसलाई शालिग भन्छन् के भन्छन् होइन, बाँचुन्जेल कसैले माया नगर्ने मान्छे हो नि।
किन त्यति धेरै चाहिँ चर्चित मान्छे होइन, चर्चित गायक सिन्धुलीलाई, सिन्धुली गढीलाई त्यहाँसम्म चिनाएको अहिले जस्तो पनि होइन।
त्यो त हामीले प्रत्यक्ष देखाएको छौँ
त्यो बेलामा लाग्छ मलाई 37 सालतिर कुरा होला होइन।
होइन। अबभन्दा 100 वर्ष पछाडि पनि सिन्धुलीलाई चिनाउने सांस्कृतिक माध्यम त त्यही एउटा गीत हो नि।
त्यस्तो मान्छे जन्मिन्छन् अब सिन्धुलीमा?
अनि जन्मिँदा जन्मिन्छन्, तर कृष्ण विक्रम थापाले चिनायो कि सिन्धुली, त्यो पैसामा पनि त्यही नै रहन्छ। त्यो सिन्धुली गढी घुमेर हेर्दा भन्ने गीत कहिले मर्दैन।
जस्तै अहिले यहाँले भन्नुभयो नि, अहिले जति चर्चा गरे पनि जे गरे पनि उहाँ जिउँदो हुँदाखेरि त्यतिसम्म चाहिँ कसैले उहाँलाई राम्रो गरेन भन्नुभयो, त्यो त्यहाँसम्म हुनु कारण चाहिँ के रहेछ, के बुझ्नुभयो तपाईँले?
म उम्के माछा ठुलो भन्छ नि त, त्यही हो, उम्के माछा ठुलो गइसकेपछि अनि आहा खत्रै थियो भन्थ्यो नि।
त्यो हुनुज्याल
अब यही सिन्धुली महोत्सव पहिलो पहिलो महोत्सवमा हो क्यारे, अब प्रमाणपत्र दिए अरे, यसले के गर्नु मैले यस्तो जाडो भइरहेको छ सिरक देखाऊ मलाई भनेर त भन्नुभएको यही महोत्सवमा सिन्धुलीमा। तपाईँलाई थाहा पनि हुनुपर्ने त्यो कुराहरू।
अलि अगाडि कुरा हो, हामी सायद सानो सानै थियौँ होला।
यसले के गर्नु मैले, मलाई त्यस्तो जाडो छ सिरक देखाऊ भनेर भन्नुभयो अरे उहाँले।
अलिकति पारिवारिक अवस्था पनि कमजोर भयो क्यारे उहाँको है।
उहाँको त्यो बुझ्दाखेरि
अब अलिकति गीत हिट भइदियो, सबैले चिन्नुभयो, त्यतिखेर त अब गीत गाएर पनि त पैसा के गर्ने र?
त्यतिखेरको जमानामा अब रेडियो नेपालबाट मात्रै बज्दाखेरि उहाँ मेची महाकाली हिट हुनुहुन्थ्यो।
अनि अहिले जस्तो हो र मोबाइल, एफएम, युट्युब।
अहिले जस्तो होइन नि त फेरि। त्यो जमानामा त्यसरी हिट हुनु भनेको त म सुदूरपश्चिममा बस्दा पनि सिन्धुली गढी भन्ने गीत सुनेको थिएँ मान्छेले। ए तपाईँ सिन्धुली गढी गीत सुनेको छु मैले भनेर भेट्नेहरू कति थिए कति थिए सुदूरपश्चिममा। र उहाँको अन्तिम अवस्था चाहिँ बिजोग हामीले प्रत्यक्ष देखेको।
हामी सिन्धुलीले केही गर्न सकेनौँ उहाँलाई।
साधना कला केन्द्र म जान्थेँ, त्यो पुतली सडकमा छ नि त बागबजार। त्यहाँ जाँदाखेरि अब म त देख्थिनँ नि त, अब दाजुहरूले कृष्ण विक्रम थापा झोला लिएर हिँडिरहेछ अथवा साथीहरूले कृष्ण विक्रम थापा आज पनि हिँडिरहेछ झोला लिएर भनेर चाहिँ
कुराहरू गर्नुहुन्थ्यो।
भन्नुभएको थियो। मैले यसो हेर्दाखेरि त्यो मान्छेको अनुहार नदेखि पनि त्यो झोला बोकेर हिँडेको त्यो चाहिँ मैले देखेँ हो। अलि होचो होचो हुनुहुन्थ्यो जस्तो लाग्छ।
बात चाहिँ कुराकानी चाहिँ भएको छैन तपाईँको उहाँसँग?
कृष्ण विक्रम थापासँग छैन छैन।
छैन है। अब हुन्छ, जहाँ जाँदै अब के गरौँ, कुराकानी अब छुट्यौँ।
हुन्छ,
अब जहाँ जाँदै चाहिँ के कुरा जोडौँ भने तपाईँले सिन्धुलीमा चाहिँ एउटा होइन यति लामो समयदेखि रेनबो म्युजिक ट्रेनिङ सेन्टर होइन त नाम, त्यो खोलिरहनु भएको छ।
हजुर
अब सिन्धुलीमा कतिलाई थाहा छ थाहा छैन, थाहा हुनेले सिकिरहनु पनि भएको छ होइन।
हजुर।
अब कति चाहिँ अब यही सिक्नको लागि बाहिर काठमाडौँ या ठुलो सहरमा गएर पनि सिकिरहनु भएको छ। अब यदि सङ्गीतमा सिक्न रहर गर्नेहरूको लागि के भन्नुहुन्छ?
अब यस्तो छ, तपाईँले कुरा निकालिहाल्नुभयो, म कुरा काटिहालेँ होइन।
थप्नुहोस्।
सङ्गीत सिकाउने मान्छे छन्, अब 1 वर्ष सिकेर सिकाउने पनि छन्, 2 वर्ष 1.5 वर्ष सिकेर सिकाउने पनि छन्, तर के सिकाउने भन्ने कुरो उनीहरूलाई कन्फ्युज छ क्या। अब अन्त गुरुहरूकै कुरा त यसो नगर्नुपर्ने हो। अब गुरुहरूले पनि के गरिदिनुहुन्छ, राग मात्रै सिकाइदिनुहुन्छ।
ए
सारेगामा पदनिसा 3-4 महिना त्यो बेसिक कोर्स हुन्छ, त्यसपछि फलानु राग फलानु राग फलानु राग फलानु राग, त्योभन्दा बाहेक गुरुहरूले सिकाउने अरू के पनि छैन। अब माइक ब्यालेन्स के हो, अब त्यो ल्यान्डिङ नोट के हो, होल्डिङ नोट के हो, टच नोट के हो, माइक कसरी उ गर्ने, हाईमा कसरी कन्ट्रोल गर्ने, लोमा कसरी त्यो गीत गाउने, ठुलो स्वरले सा लगाएपछि गुरुहरू खुसी, एकदम ठुलो स्वर चाहियो।
ए
त्यस्तो उहाँ त्यो फेरि गीत सिकाउने गुरुहरूले गीत मात्रै सिकाइदिने, रागहरू फेरि केही पनि थाहा छैन। टिचर भइसकेपछि चाहिँ राग पनि थाहा होस्, गीत पनि थाहा होस्, सबै थाहा होस् जस्तो लाग्छ। त्यो चाहिँ म्युजिक टिचर हो भनेर मैले गुरुहरूको कुरा पनि काटेँ होइन।
गुरुहरू अब महान हो नि गुरुहरूको कारण हामी
सबै त तपाईँले भन्नुभएको जस्तो नहुनु पनि सक्छन् नि होइन, त्यस्तोले पनि सिकाइरहेछ भन्ने कुरा यहाँले मेसेज दिन खोज्नु भएको हो होइन। सबैले त त्यसरी बिगाएर त छैनन्, केही त्यस्तो छन् सिकाउने कुरामा भन्ने कुरामा जोड्नु भएको होइन।
हजुर हजुर।
अब यहाँ सिक्न मन लाग्यो सिन्धुलीमा होइन, अब बाहिर किन जानु, मलाई सङ्गीत सिक्न मन लागेको छ, घरमै बसेर आफ्नै ठाउँमा चाहिँ सिकौँ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो हामी चाहिँ यहाँ कस्तो भने नजिकको तीर्थ हेला मात्रै भएको हो। हामीभन्दा धेरै नजान्ने मान्छेहरू काठमाडौँमा मास्टर भएर बसिरहेछन्, यो चाहिँ पक्का हो।
म्युजिक सेन्टर, म्युजिक सेक्टरमा
हामी चाहिँ नजिकको तीर्थ हेला भन्छ नि, त्यस्तो भएछ।
तपाईँ लाग्दैन कहिलेकाहीँ म यसरी नै यहाँ सिन्धुलीमा बसेर गर्नुभन्दा त काठमाडौँ या ठुलो सिटीमा चाहिँ गएर गरेको भए मेरो आर्थिक पनि वृद्धि हुन्थ्यो, अझ म धेरै ठाउँमा चर्चित पनि हुन्थेँ, मैले सिकाएका मान्छे अझ धेरै पनि हुन्थे भन्ने पनि लाग्दैन कहिलेकाहीँ?
अब काठमाडौँमा बसेर कोठा लिएर साइनबोर्ड राख्न चाहिँ कुनै न कुनै तवरले ऊ क्लिक हुनु पर्यो, उसको सङ्गीत चल्या हुनु पर्यो कि गीत चल्या हुनु पर्यो। यत्तिकै गएर साइनबोर्ड राखे भरमा मान्छेहरू आउँछन् त। अब गुरुहरूलाई नै खडेरी लगाइसक्यो अहिले। गुरुहरूको पहिला 150-200 विद्यार्थी हुन्थ्यो, अब अहिले 30-40 जना मुस्किलले हुन्छ।
छैन, समस्या छ,
काठमाडौँमा गएर सङ्गीत सिकाउन त गाह्रो छ। कोठा भाडै अहिले सङ्गीत सिकाउने कोठा लगभग अहिले परिहाल्छ 70-80 हजार
मासिक तिर्नुपर्छ
मासिक तिर्नु पर्यो।
भनेपछि यता खाइ गर्दा 1 लाख चाहन्छन् त खर्चै हुने रहेछ नि।
गयो गयो त नि। अनि विद्यार्थी आइँदैन भने त अनि खेत बेच्नु परेन।
अर्को समस्या हुन्छ। खुसी लाग्यो पुष्कल सर आउनुभयो, कुराकानी गर्न पाइयो, ढिलै भए पनि होइन, तपाईँसँग भेट भयो, कुराकानी सेयर गर्न पाइयो।
हजुर
अब सिन्धुलीमै हुनुहुन्थ्यो, अघि भन्नुभयो जस्तो कति कुराले गर्दाखेरि भेट नहुँदा पनि रहेछ क्या, कहिलेकाहीँ थाहा नै पनि नहुने होइन।
हजुर हजुर
अब त्यहाँ तपाईँको तल सरेको रहेछ, माथि त देखिन्थ्यो, देख्नु पनि छोडा धेरै भएको थियो, तल सार्नु भएको रहेछ।
हजुर।
खुसी लाग्यो, भेटघाट भयो। फेरि पनि पर्दाखेरि आइदिनु होला, हामीले गर्नुपर्ने मैले गर्नुपर्ने त छँदैछ, हामी एकै ठाउँको मान्छे होइन।
हामीलाई पनि एकदम खुसी लाग्यो। हजुर।
खुसी लाग्यो आइदिनु भयो, कुराकानी भयो। अब जहाँ जाँदै छोटो केही छ भन्नको लागि छुटेको छ भने?
छुटेको कुराहरू त्यही हो, सङ्गीत सिक्न चाहनेहरूलाई होइन, अब हामीले सिकाउने भनेको मेन भोकल, हार्मोनियम, तबला अनि अक्टोप्याड भन्ने बाजा हामी सिकाउँछौँ। सिक्न चाहनेहरूलाई शान्तिनगर चोकमा आएर यसो दायाँमा हेऱ्यो भने हाम्रो बोर्ड देखिन्छ। इन्ट्रेस्ट हुनेहरू आइदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद धेरै धेरै। हस्, खुसी लाग्यो।
हजुर, thank you so much.
हस् हस्।